नमस्कार दर्शकबिन, प्रत्येक हप्ता जस्तै आज पनि हामी प्रदेश 5 को अस्थायी मुकाम रूपन्देहीबाट कार्यक्रम जनतासँग माउन्टेन लिएर उपस्थित भइसकेका छौँ। आज हामीले बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 मा रहेको तिनौ खोला र प्रगतिनगर बस्तीमा व्यवस्थित बाँध नहुँदा यहाँका स्थानीयहरूलाई कस्तो असर परेको छ भन्ने बारेमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग रहनुहोला।
कतनेर चाहिएको भन्दा
यो टाइममा सञ्चालन नहुँदा र भएको कामहरू पनि दिगो रूपमा नहुँदाखेरि तपाईँलाई स्थानीयहरू के असर परिरहेको छ यसले?
एकदमै सर, यो टाइममा नआउँदा त हाम्रो यो सुरुमै भन्नुपर्दा हाम्रो यो बुटवल वार्ड नम्बर 11 को लगभग आधा बस्ती भएको ठाउँ हाम्रो प्रगतिनगर। अब यहाँ टाइममा भन्नुहुन्छ सर, अब धेरै पहिलादेखि काम त भइरहेछ, तर जो हुनुपर्ने त भएको छैन सर। हेर्नु जनतालाई यो घरहरू हेर्नुहोस्, उता बाटा पारीभन्दा बाटा वारी घरहरू र जनताहरू पब्लिकहरू यति धेरै छ, यति धेरै घरहरू बनिरहेछ, सबलाई रात दिन जति बेला पनि त्रासै त्रास छ। कति बेला नदी आउँछ, कति बेला चाहिँ हुरी आउँछ, कति बेला बगाउँछ, कति बेला पहिरो जान्छ, कति बेला खोला आउँछ भनेर जनतालाई यतिसम्म डर छ कि हेर्नुहोस्। त्यसैले गर्दाखेरि यहाँ हामीले केही तटबन्धनका कार्यहरू निरन्तर रूपमा हाम्रो जनताको तटबन्धन कार्यक्रम फिल्ड नम्बर 5 ले हामीलाई केही सम्झौताहरू गरी केही राहतहरू दिइरहेको छ, केही नेपाल सरकारबाट केही अनुदानहरू दिइरहेको छ। त्यसैको लागि हामी मिसन ग्रुप भन्न हामीले यहाँ एउटा मिसन ग्रुप छ, ग्रुपले दिनरात नभनी अहोरात्र रूपमा खटी हामीले जनताको तटबन्धनको विषयमा हामीले यहाँ खोला रोक्ने कामहरू सक्दो रूपमा हामीले कामहरू गरिरहेका छौँ। र आगामी दिनहरूमा पनि हाम्रो नेपाल सरकार, हाम्रो बुटवल महानगरपालिका, हाम्रो वडा कार्यालयले तीव्र रूपमा कदम लिनेछ, तीव्र रूपमा हाम्रो यहाँ जनतालाई बचाउने कामहरू गर्नेछ, यहाँ जाली बुन्ने कामहरूदेखि लिएर सबै कामहरू गर्नेछ भन्ने मैले पूर्ण आशा राखेको छु।
जुन बर्खा लागिसक्यो, बाढी पनि आइसकेको छ, अब तटबन्ध गरेर के यसले दिगो रूप लिएला?
एकदम सर, यो हामीले एउटा यो उदाहरणको रूपमा हामीले गरिरहेका छौँ र उदाहरणको रूपमा अर्को साललाई अब आगामी आर्थिक वर्षलाई पक्का पनि हामीले यो जनता यो बर्खाकै रूपमा सर अब गर्न पर्ने त पहिल्यै हो, तर हामीले गर्न सकिएन, हामीले पाइएन, हामीले गर्न भ्याइएन र हामीले हाम्रा कामहरू छोडेर हामीले खोला देखेर खोलाको यति ठुलो खोला आइरहेको छ, रातभरि पनि अझै ठुलो बढ्न सक्छ, बर्खा हो, कति बेला बगाउँछ भन्ने हामीलाई डर त्रासको लागि हामीले आजदेखि हिजोदेखि नै हामीले काम सुरु गरौँ भने आज धेरै दिन भयो हामीले काम गरिरहेका छौँ र कमसेकम पनि केही मात्रामा भए पनि हामीले यसलाई रोक्ने प्रयासमा छौँ। र आगामी वर्षमा आगामी दिनमा हाम्रो वडा सरकारले, हाम्रो नगरपालिकाले केही राहतहरू दिएर छिटो समयमा नै काम गर्नेछ भन्ने पूर्ण आशा राखेका छौँ।
जुन यो बर्खा लागेपछि बल्ल टेन्डर आह्वान गरिन्छ अनि कामहरू सुचारू हुन्छ, यो काम के राम्रो हुन्छ कि पैसा खर्च गर्नको लागि मात्रै होला?
एकदम सर, अब गर्नुपर्ने त समयमै हो। हाम्रो नेपालको नीति नियम अब के भन्ने, कसलाई के भन्ने, हामी माग गर्ने भनेको तपाईँको अब जेठ वैशाख असारपछि नै हामीले भदौ असोजबाटै सुरु गरेका हुन्छौँ, तर कसैले पनि त्यो चाहिँ हाम्रो सुनवाई हुँदैन। ऊ अन्तिम अन्तिममा बजेट पनि सघाउन छ र काम पनि गराउन छ भन्न हतार हतारमा गरेकै हो। तर हामीले यो हतार हतारमा गरे पनि हामीले राम्रो काम गरेका छौँ सर, देख्न सक्नुहुन्छ।
यो हतार हतारमा गरेको काम त गुणस्तर छैन पनि भन्छन्, के छ यहाँको अवस्था?
एकदम सर, गुणस्तर थिएन सर, यसभन्दा अघिल्लो सिस्टममा अघिल्लो गरेका कामहरूलाई गुणस्तर खासै थिएन र यति खोलाले यति ठुलो क्षति गरिरहेको छ। तर अहिलेको काम हाम्रो त्यस्तो छैन सर, हामीले एकदम गुणस्तर रूपमा हामीले काम गरिरहेका छौँ। हामी आफै खटिएर हाम्रो मिसन ग्रुप 24 घन्टा खटिएको छ भन्नै पर्ने हुन्छ सर।
जुन यो तपाईँहरूले प्रत्येक वर्ष तटबन्ध काम गर्नुहुन्छ, तर यो देखाउनलाई मात्रै किन गर्नुहुन्छ, दिगो रूपमा काम किन गर्नुहुन्न तपाईँहरू?
होइन सर, अब दिगो रूपमा त हामीले काम गरिरहेकै छौँ। अब यसभन्दा 2-3 वर्ष अगाडि त म थिइनँ यहाँ, अब अहिले हामीले पोहोरदेखि हामीले जो गरिरहेका छौँ सर, यो हामीले दिगो रूपमै गरेका छौँ, देख्न सक्नुहुन्छ। अब हामीले जुन हिसाबको हामीले जाली लगाएका छौँ, जुन हिसाबको हामीले यहाँ कामहरू गरिरहेका छौँ, यसलाई पक्का पनि हामीले दिगो रूपमा इन्जिनियरलाई ल्याएर इन्जिनियरले जहाँबाट जुन मापदण्ड अनुसारै हामीले काम गरिरहेका छौँ सर, यो दिगो हुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तै अब बाढी आइसकेको छ, तपाईँहरूले अहिले ग्राभेलिङ गर्दै हुनुहुन्छ, अब के यो सेटिङ हुन नपाउँदै अनि बगाइदियो भने के हुन्छ यो?
होइन सर, होइन सर, बाढी आउनभन्दा अगाडि पनि हामीले लगभग 17-18 लाखको काम हामीले यहाँ सम्पन्न गरिसकेका छौँ। हामीभन्दा मुनिपट्टि छ, हामीले देख्न सकिन्छ। यो हामीले लगभग यो सम्पन्न लिएको सर, हामीले फागुनमा सम्पन्न लिइसकेका थियौँ र अहिले पनि सर हामीले यो छिटफुट रूपमा जहाँनिर बढी खोलाले हान्छ भन्ने एउटा हुन्छ, त्यहाँनिर मात्रै जाली हालौँ भनेर जनताको तटबन्धनसँग हामी फेरि पनि गएर माग गरेर धेरै दिन दुःख गरेर सम्झौता गरेर आएर मात्रै हामीले काम सुरु गरेका छौँ सर। अर्को वर्षदेखि अझै तीव्र रूपमा, अझै दिगो रूपमा र अझै पूर्ण रूपमा हामीले काम गर्ने भन्ने आशा राखेका छौँ।
अब यो नगरपालिका र स्थानीय जनप्रतिनिधिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
कृपया नेपाल सरकारका जनप्रतिनिधिहरू, नेपाल सरकारको मापदण्ड अनुसार चल्ने महानुभावहरू, हाम्रो यो बुटोल महानगरपालिकाको वार्ड नम्बर 11 को आधा बस्ती हाम्रो यो प्रगतिनगरमा छ। यो प्रगतिनगरलाई बचाउनको लागि, प्रगतिनगरको जनतालाई सुरक्षा दिनको लागि आगामी आर्थिक वर्षमा केही बजेटहरू तपाईँले विनियोजन गर्नुपर्ने हुन्छ र जनतालाई सेभ गर्नको लागि काम गर्न हामी तत्पर छौँ। जति बेला भन्नुहुन्छ त्यति बेला हामी तयार छौँ। हाम्रो मिसन ग्रुप अझै अगाडि बढिरहेको छ। हामीले जनताको लागि जहाँ जति बेला भने पनि हामीले सहयोग गर्नेछौँ र काम पनि हामी अगाडि बढ्नेछौँ। आगामी वर्षमा केही भए पनि केही थोरै जति हुन्छ आर्थिक रूपमा बजेट विनियोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बर्खा लागिसक्यो, तटबन्धको कामहरू बल्ल भइरहेको छ, यहाँका स्थानीयहरू त्रसित छन्। यो समस्याले गर्दा तपाईँहरूलाई कस्तो असर परिरहेको छ यहाँ?
पक्कै पनि असर परेको छ सर, नपरेको होइन। अब यसलाई हामीले चाहिँ अब जोगाउनको लागि भनेर हामी एउटा मिसन ग्रुप खडा भएर त्यसपछिबाट यसलाई चाहिँ अलि राम्रो गराउँ, यहाँको स्थानीय जनताहरूलाई सबैलाई चाहिँ सुरक्षित बनाऊँ भनेर हामी लागिरहेका छौँ।
जुन यो बजेट निर्माण कामहरू किन यो असार बर्खा लागिसकेपछि हुन्छ, किन पहिला गर्न सकिँदैन, के छ यसको अवस्था?
यो वास्तवमा भन्नुपर्दा अब सरकारको यो नीति नै पहिल्यैदेखिको यस्तै नीति होला, अनि त्यही भएर पनि होला जस्तो लाग्छ मलाई। अब यसको बारेमा अब चाहिँ पुरा अब हामीले गहन रूपमा चाहिँ यसको पनि छलफल गरिरहेका छौँ। अब किन यस्तो भइरहेको छ भनेर हामीले चाहिँ यसको लागि पनि बुझ्दैछौँ।
अब यो बर्खायाममा गरिने काम यो बजेट सक्नलाई मात्रै हुन्छ कि गुणस्तर पनि हुन्छ यो काम?
होइन, यस अगाडि जे जस्तो भए तापनि अहिले यसपालिबाट तपाईँको चाहिँ गुणस्तरीय काम गर्छौँ भनेर हामी तटस्थ, हामी चाहिँ यो युवाहरू मिसन ग्रुप खडा भएका हौँ र हामीले आगामी दिनदेखिबाट यहाँ चाहिँ एकदम दिगोका साथ चाहिँ काम गर्ने भनेर हामी लागि परिरहेका छौँ। यहाँ काम पनि भइरहेको छ, तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। ठिक छ, सबै राम्रो हुनेछ।
अब काम त भइरहेछ, तपाईँको बाढी आइसकेको छ, अब यो आज तपाईँहरूले लगाउनुहुन्छ, भोलि फेरि आज बगाइदियो भने के गर्नुहुन्छ तपाईँहरू यहाँ?
होइन, अब यसको लागि त अब आउँछ, अब विभिन्न किसिमको अरू तुफान आदि हुरी बतासहरू दुनियाँ आउँछ। अब त्यसलाई हामीले नियन्त्रण गर्ने भनेर रोक्ने भनेर हामीले चाहिँ प्रयास गरेका छौँ। अब रोक्न खोजिरहेका छौँ, सरकारबाट पनि अब चाहिँ हामी बजेटहरू माग गरिरहेका छौँ, काम गरिरहेका छौँ। अब नियन्त्रण गर्ने हाम्रो हो। सबै कुरा त अब चाहिँ गर्न पनि त गाह्रो छ नि, तपाईँहरूलाई पनि थाहा छ। यत्रो चाहिँ अब चाहिँ खोला बगिरहेको छ, यसभन्दा अगाडिदेखि हाम्रो पूर्वजहरूले यसरी गरिदिँदै आउनुभएको भएदेखि सायद यो चाहिँ अब अहिलेसम्म राम्रो हुन्थ्यो होला। अब हामीले सुरुबाट जिरो टलरेन्सबाट काम गर्दाखेरि अलिकता चाहिँ तपाईँको कम होला, तर पनि अबका दिनहरूमा यो सुधारिँदै जानेछ र राम्रो हुनेछ भन्छु म।
जस्तै यो बाँधको लागि प्रत्येक वर्ष बजेट छुट्टिन्छ र प्रत्येक वर्ष काम पनि हुन्छ, तर किन गुणस्तरीय काम हुँदैन?
अब त्यो यसभन्दा अगाडिको कुराहरूलाई अब म पनि यसमा चाहिँ खासै इन्भल्भ थिइनँ र साथीहरूले गर्नुभएको छ, राम्रै गर्नुभयो होला भनेर मैले पनि विचार गरिरहेको थिएँ। यस्तै काम भएको कारणले गर्दाखेरि मैले आफै म यसमा चाहिँ अहिलेबाट खटिएर त्यसपछिबाट म आफै दिगो रूपमा चाहिँ लागिरहेको छु। अब यस्तो हुँदैन भन्ने मैले विश्वास लिएको छु।
स्वाभाविकै रूपमा यो बर्खाको बेलामा काम गर्नको लागि गाह्रो हुन्छ। बाढी आउँछ, अब ढुङ्गा खोलाबाट निकाल्नु पर्ने हुन्छ, पानी परिरहेको हुन्छ, अब काम गर्ने मान्छेलाई डिस्टर्ब हुन्छ। यो वास्तविकमै काम गर्नको लागि एकदम गाह्रो परिरहेको छ।
यो मौसम के काम गर्नलाई उपयुक्त मौसम हो र?
एकदमै होइन, खास यो बजेट चाहिँ समयमा आएको भए सायद हिउँदको बेलामा गर्दाखेरि एकदम उपयुक्त हो। अहिले बाढीको बेलामा जब पर्यो राति तब बुढी ताती भने जस्तै अब बाढी आएको बेलामा चाहिँ यो काम गर्न पर्दा वास्तवमै गाह्रो काम हो, यो उचित होइन।
जुन यो काम बर्खाको बेला गरिन्छ, यो बजेट सक्नको लागि मात्रै गरिन्छ, गुणस्तरीय काम पनि हुन्छ?
यो खास बजेट यदि ढिलो आएको कारणले गर्दाखेरि यो अब हाम्रो स्वयं आफ्नै बस्ती आफ्नै घर बचाउनको लागि भएको कारणले गर्दाखेरि हामीले बजेट सक्नको लागि मात्रै नभएर गुणस्तर पनि हामीले जति सक्दो गर्ने गरेका छौँ।
जुन अधिकांश ठाउँमा हामीले देखिन्छ यो बर्खामा गरेका कामहरू गुणस्तरहीन हुन्छन् र आम जनताले पनि त्यही भन्छन्, किन यस्तो भइरहेछ?
यो वास्तवमा भन्नुपर्दा अब यो बजेट ढिलो आउने, यो बर्खामा अलिकति मौसम अनुकूल नहुने कारणले गर्दाखेरि अलिकति गुणस्तरहीन भएको हो। तर पनि अब आफ्नै बस्ती बचाउनको लागि भएको हुनाले हामीले चाहिँ एकदम आफ्नै काम सम्झेर गर्दाखेरि चाहिँ एकदम राम्रो भरपर्दो हामीले आफैले गरेका छौँ।
जस्तै यो ठाउँमा प्रत्येक वर्ष तटबन्धको काम गरिन्छ, तर जहिलेसुकै बगाएको हुन्छ, त्यो गुणस्तर नभएर त होला कि दिगो किन हुन सकिरहेको छैन?
यो बाढी यो हाम्रो यो तिनाउ नदी एकदम एक नम्बरमा एकदम ठुलो करेन्ट, एकदम ठुलो एकदम ठाडो खोला भएको कारणले जालीहरू अलि बलियो बनाउँदा पनि अलि बगाउने गरेको छ। त्यसमा पनि समयमा बजेट नआउनु र अलि बजेट आए पनि थोरै कम मात्रामा आउनु कारणले थोरै काम भएको कारणले पनि नदीले बगाउने गरेको छ। अलि धेरै र समयमा आयो भने सायद यो पनि राम्रो हुन्छ र दिगो हुनसक्छ।
जस्तै स्थानीय जनप्रतिनिधि आइसकेपछि काममा केही सुधार हुन्छ, केही परिवर्तन हुन्छ भने के सुधार के परिवर्तन पाउनुभयो तपाईँहरूले?
यसमा पहिलेभन्दा धेरै सुधार पाइएको छ। पहिला स्थानीय सरकार नहुँदाखेरि कम बजेट र अरू त्यस्तो अब यस्तै मिडियाबाट निरीक्षण नहुने, कामको उताबाट के भन्छन् नगरपालिकाबाट निरीक्षण नहुने हुन्थ्यो, कागजमा मात्रै बनाएर बुझाइन्थ्यो, त्यो रकम मिलाउने काम मात्रै हुन्थ्यो। अहिले प्रत्यक्ष वडाबाट, नगरपालिकाबाट, मिडियाबाट निरीक्षण हुने हुँदा काम एकदम गुणस्तरीय भएको पाइन्छ।
यो अब सरकारको चाहिँ तपाईँको चाहिँ नि पहिलेदेखिको यो प्रचलन जस्तै भइरहेछ भएको छ। तपाईँको चाहिँ नि कुनै पनि बजेटहरू ठ्याक्क त हजुरको चाहिँ नि के अरे यो अन्तिम अवस्था जस्तो कि पिचकै कुरा गरौँ, तपाईँको चाहिँ नि अब यो तटबन्धकै कुरा गर्दाखेरि हजुरको चाहिँ नि के अरे अन्तिम अवस्थामा तपाईँको यो चाहिँ नि आउने गर्छ। अब चाहिँ नि अब बस्ती तपाईँको चाहिँ एकदम जोखिममा छ। म तपाईँको चाहिँ नि यो सहनशील टोल विकास संस्थाको अध्यक्ष पनि हो यो बस्तीको। हजुरको चाहिँ नि हामीले तपाईँको चाहिँ नि यहाँ योभन्दाका पहिलाको वर्षहरूमा हामीले तपाईँको चाहिँ एकदम प्रत्यक्ष हाम्रो चाहिँ नि जनताले चाहिँ नि एकदम दिनरात पानीमा भिजी भिजी चाहिँ हामीले चाहिँ झाराखारा गरेर नगरपालिकाबाट के अरे जाली लिएर पनि हामीले तटबन्धन गऱ्यौँ। अहिले चाहिँ जनताको तटबन्धबाट हाम्रो चाहिँ नि यो अहिले हाम्रो एउटा समिति गठन छ यहाँ, यो नदी नियन्त्रण समिति, यसको चाहिँ पहलमा तपाईँको चाहिँ हामीले काम गरिरहेछौँ। यो चाहिँ अब एकदम बस्ती एकदम जोखिममा छ। तपाईँको चाहिँ कोही कोही घरहरू तपाईँको चाहिँ झुन्डिएका छन्। तपाईँको चाहिँ नि त्यसले गर्दाखेरि अब अहिले पनि तपाईँको चाहिँ यहाँ हामीले काम गरिरहेछौँ। अब चाहिँ नि पानीमा भिजी भिजी पनि काम गरिरहनु भएको छ, त्यो छ।
यो बर्खाको बेलामा मात्रै किन तटबन्धको काम गरिन्छ, अरू बेला गर्नु मिल्दैन र?
अब खै यो माग त तपाईँको हामीले चाहिँ एकदमै पहिलादेखि गर्छौँ। जस्तो मान्नुहोस् हजुरको चाहिँ नि अब यो अहिले असार सिद्धियो भने अब साउन भदौतिर माग्न सुरु गर्छौँ। अब यो प्रोसेस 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 गर्दा गर्दै तपाईँको अन्तिममा आएर मिल्छ।
यो जुन स्थानीय जनप्रतिनिधि आएपछि केही परिवर्तन हुन्छ भन्छन्, तपाईँले के परिवर्तन पाउनुभयो?
मैले खासै परिवर्तन त पाएको छुइनँ। अब केही चाहिँ सहयोग त उहाँहरूले गरिराख्नुपर्छ। अब त्यो सहयोग त चाहिँ केही न केही परिवर्तन त हामीले पाइएको छ, तर चाहिँ त्यो अब प्रोसेस अब चाहिँ के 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 गर्दाखेरि कुरो त उहीँ लास्टैमै लगेर हुन्छ यो यस्तै छ।
जस्तै तपाईँको यो तटबन्धको काम त प्रत्येक वर्ष हुन्छ, तर यो दिगो रूपमा किन हुन सकिरहेको छैन?
हजुर, दिगो रूपमा अब यस्तो छ सर, के अरे योभन्दा पहिला पनि अब प्रत्येक वर्षहरू काम भइरहेछ हुन त, प्रत्येक वर्ष काम भइरहेछ। तपाईँको चाहिँ नि अब यो खासै यो व्यवस्थित तरिकाले भएको छैन कि, जस्तो कि तपाईँको चाहिँ नि अब यति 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 हुँदै आएर चाहिँ यो खासै त चाहिँ नि प्रभावकारी छैन यो।
यो भनेको तपाईँको व्यवस्थित तटबन्ध नहुँदाखेरि चाहिँ समस्या भएको यहाँ।
एकदम एकदम हेर्नुहोस्, अब दिनरात तपाईँको मान्छे रातिमा अब अहिले बाढी आइरहेछ, तपाईँको एकदम खतरा छ। हेर्नुहोस्, कुनै पनि बेला आएर तपाईँको माथि चढ्छ कि भन्ने, मान्छेलाई तपाईँको चाहिँ बगाउँछ कि भन्ने, कटान गर्छ कि भन्ने समस्या छ।
अब यहाँको तपाईँहरूको स्थानीय माग के छ यहाँ खास?
स्थानीय माग त अब तपाईँको चाहिँ यो व्यवस्थित तरिकाले अब तपाईँको यो थोरै थोरै होइन कि अब एकदमै तपाईँको एक लाइन बनाएर एक लाइन तपाईँको चाहिँ सलक्कै चाहिँ कतै पनि ग्याप नराखेर तपाईँको चाहिँ तटबन्ध गर्ने नि बल्ल तपाईँको चाहिँ खोला नपस्ने दर हुन्छ। तर यति यति गर्दा थोरै थोरैको दरले गर्दा तपाईँको त्यो जहाँ खाली हुन्छ त्यहाँबाट पस्ने सम्भावना हुन्छ।
यो यति यति गर्नुपर्ने पनि त यो बजेटको समस्याले गर्दा हो कि बजेट सक्नुको लागि मात्रै यस्तो भइरहेछ?
अब के अरे अब धेरै बोल्ने हो भने यही पाएको पनि नपाइला भन्नुपर्ने, यही पाएको पनि नपाइला भन्नुपर्ने। अब यो जे पनि भन्न मिल्छ सर, त्यो बुझिदिनु पऱ्यो हजुरहरूले।
त्यही त यो समस्या चाहिँ के छ भने हामीलाई यो बर्खाभन्दा सकेसम्म हिउँदमै चाहिँ यस्तो काम भयो भने राम्रो हुन्थ्यो भन्ने।
किन बर्खा लागेपछि मात्रै काम हुन्छ यहाँ, के छ यसको?
खै अब के हो, अब बजेट के कस्तो बर्खा लागेपछि मात्रै आउने हो कि पहिले पनि आउँथ्यो, त्यो कुरा त अब हामीलाई थाहा भएन।
अब
सकेसम्म त बेलैमाथि चाहिँ बजेट आएर बेलैमाथि काम भइदियो भए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ।
जस्तै तपाईँको बजेट पनि बर्खा लागेपछि आउँछ र यो बर्खामा गर्ने काम बजेट सक्नुको लागि मात्रै हुन्छ कि गुणस्तर काम पनि भएको छ यहाँ?
यसको होइन हल्का फुल्का काम त भइरहेछ, तर भए पनि बर्खामा चाहिँ त्यति काम सक्सेस हुँदैन, काम गर्न सकिन्न, खोला बढिया हुन्छ।
अब जस्तै यसलाई परिवर्तन गर्ने के गर्नु पर्ला? अब
सकेसम्म बजेट चाहिँ हामीले हिउँदमै एकदम ल्याउने, काम चाहिँ हिउँदमै गर्नुपर्ने हाम्रो सोचाइ चाहिँ त्यही हो। अब खोलाले चाहिँ अब हिनामिना गरिरहेछ, बर्खामा चाहिँ बजेट आउँछ, बर्खामा काम सुरु हुँदाखेरि त्यति चाहिँ सफल काम हुँदैन।
जस्तै तपाईँको स्थानीय जनप्रतिनिधि आएपछि केही परिवर्तन हुन्छ, तपाईँले के परिवर्तन पाउनुभयो?
परिवर्तन त अब अहिलेसम्म पहिलाभन्दा धेरै नै ठिकै छ, पानी सानी सुविधाहरू छ, बिजुलीहरू छ। अब सबभन्दा अब समस्या एउटा खोलाकै छ।
जस्तै नगरपालिका वडा कार्यालय तपाईँ के भन्न चाहनुहुन्छ, के गर्दै हुन्थ्यो त्यसले?
अब बाटोघाटो हामीलाई चाहियो, अब पानी चाहिँ दिइरहेछ, बत्ती दिइरहेछ, अब बाटोको समस्याहरू छ, खोलाको समस्या, यो चाहिँ वडा कार्यालयले हामीलाई हेरिदिन पर्ने हो।
बर्खा लाग्नभन्दा पहिलेको काम हो। यसमा चाहिँ हाम्रो जस्तै जेठ मसान्तबाट हामीले गाडी घोडा यहाँ नदीमा हाल्न नपाउने अवस्था भएको हुँदा हामीले जिल्ला समन्वय समितिबाट फेरि यो फुकुवा गरेर अहिले त्यो बचेको कामलाई निरन्तरता दिएको अवस्था हो।
किन यो बर्खा लागेपछि मात्रै काम हुन्छ, पहिला किन काम गर्न सकिँदैन?
यो यस्तो हो, अब अहिले पहिलेदेखिको लागेको अब सरकार बदलिए पनि नीति नियमहरू बदलिए तापनि जस्तै यिनी कागतमा मात्रै बदलिएको जस्तो देखिएको र गर्ने पहिलेकै परम्परा अनुसार भएको हुनाले पनि होला। जस्तै अहिले अब त्यस कारणले गर्दाखेरि यो बजेट अलि पछाडि पर्न गएको अवस्था देखिन्छ, तर काम हामीले अगाडि नै गरिसकेको हो। तर हामीले मर्मत सम्भारको लागि फेरि काम पर्दाखेरि अहिले यो जेठको आखिरीमा भएको हुनाले नदीमा गाडी घोडा हाल्न पाइएन, त्यस कारणले हामीले उताबाट फेरि अनुमति लिँदा केही अबेला भएको हो।
यो कति रकम बराबरको काम भइरहेछ यहाँ अहिले?
अहिले चाहिँ हाम्रो त्यही 7 लाख जतिको काम भइरहेको छ। योभन्दा पहिला चाहिँ हाम्रो 16 लाखको काम भइसकेको अवस्था हो।
तपाईँको यो तटबन्धको काम त प्रत्येक वर्ष हुन्छ, तर गुणस्तर काम किन हुन सकिरहेको छैन?
गुणस्तर भन्नाले हामीले चाहिँ बाँधिएका हाम्रा यो प्रगतिनगरमा बाँधिएका सबै जालीहरू अहिलेसम्म केही भएका छैनन्। हामीले चाहिँ जनताको तटबन्धबाट होस् या हाम्रो बुटवल उपमहानगरपालिकाबाट होस् तिनी ल्याएका तिनी सबै जालीहरूलाई हामीले संरक्षण तरिकाले र यहाँ चाहिँ बलियो दिगोको लागि बाँधिएको छ र अहिलेसम्म खोलाले फालेको अवस्था छैन।
अब आगामी दिनमा तपाईँहरूले यस्तै बर्खामै गर्नुहुन्छ कि काम फेरि हिउँदमा गर्नुहुन्छ, के छ अवस्था?
अब चाहिँ यो चिजलाई बदल्नु पर्ने हुन्छ, माथि सरकारले बदलिसकेको छ र अब हामीले चाहिँ समयमै काम लिएर समयमा भ्याउने यसलाई सकाउने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले यहाँ अहिले तटबन्धको काम भइरहेको छ, अब साँझ नै बाढी आएर फेरि यो बगाइदिएला, यो त कुनै उपयुक्त भएन नि त।
यो चाहिँ खोलामा नदीमै बानिएको छैन, यो माथि बानिएको हुनाले यसलाई फेरि यहाँबाट बाढी ठुलो आएर पस्छ कि भन्ने हिसाबले हामीले चाहिँ माथि बानी खोलाको काम भ्याइसकेको छ। यो माथिरको कामलाई चाहिँ हामीले गरेको अवस्था छ। यो चाहिँ यसरी नदीले फाल्ला जस्तो देखिँदैन।
जस्तै स्थानीय जनप्रतिनिधि आएपछि केही परिवर्तन हुन्छ भने तपाईँले के परिवर्तन पाउनुभयो अहिले?
यो यस्तो छ नीति नियम अहिले नेपालमा चाहिँ हालचालै यो अब बहुदल व्यवस्था आएको हुनाले ती नीति र नियमहरू बनाउँदा बनाउँदै अब नीति र नियममा एकरूपता आउनको लागि अलि ढिलाइ भएको हुनाले मात्रै यो यस्तो देखिएको, नभए हाम्रा अब नेपाल सरकार भनौँ, यहाँ जनप्रतिनिधि भनौँ, स्थानीय सरकार भनौँ, यहाँ लागि पर्नु भएको छ। यो देखिएको अवस्था छैन। ऐन कानुन बनाउँदा बनाउँदै केही समय लागेको हो, यसपछि देखिएला नि।
यो तटबन्धलाई व्यवस्थित गर्न के गर्नु पर्ला अब?
अब यो व्यवस्थित गर्नको लागि त हामीले चाहिँ यसलाई तटबन्ध होइन, यहाँ मिसनरी वाल उठाएर यो सदाको लागि यो के अरे हाम्रो नदी नियन्त्रण गरेर ढुक्क भएर बस्ने अवस्था मिसनरी वाल लगाइयो भने मात्र हुन्छ, नभए यस्तो जाली बाँधेर मात्रै हुने अवस्था देखिएको छैन।
जस्तै अब तपाईँहरूको स्थानीयहरूको माग के छ, नगरपालिका वडासँग के माग छ तपाईँहरूको, के गर्दै हुन्छ जस्तो लाग्छ?
अब हामीसँग त त्यही मैले अघि नै भनिसकेँ, जस्तै यो नदीमा दुवै साइडमा मिसनरी वाल उठाएर यो सदाको लागि यो सधैँभरि जल र त्रासमा मान्छे बगाउँछ कि लैजान्छ कि भनेर बस्ने अवस्था नरहने गरिकन मिसनरी वाल उठाएर यो बस्तीलाई राम्रोसँग यो नदीलाई राम्रोसँग नियन्त्रण गरियो भने सदाको लागि ढुक्क भएर बस्ने अवस्था आउँछ।
यसले गर्दा स्थानीयलाई सधैँ बाढी आयो भनेर चाहिँ नि सधैँ बाढी र दैवको प्रकोपमा परिरहेको अनुभव भएछ मलाई। बुटवल उपमहानगरपालिकाको सिरानगाउँ मजुवादेखि जोइकुटीसम्म वारी र पारी हेरेर जहिले पनि करोडौँ रुपियाँको जनताको तटबन्धन भनेर उपभोक्ता समिति मार्फत त्यहीँको खोलाको ढुङ्गा उठाएर जाली भनेर देखाउने चलन छ। तर एकपटक एउटा समितिले ल्याउँदा 1 करोडभन्दा बढीको रकम ल्याएको हुन्छ, त्यसले 20वटा 10वटा जाली हाल्छ अनि त्यो जाली बगाएर लान्छ। वैधानिक र सही तरिकाले जाली हाल्ने प्राविधिक पनि छैन, प्राविधिकको इस्टिमेट फिल्डमा इस्टिमेट पनि छैन। आयो आफ्नो मर्जीले जाली ढुङ्गा भर्यो अनि नापो इस्टिमेट गर्यो ल गरेर जहिले पनि त्यो जाली रहँदै नरहने, रह्यो भने अर्को पटक फेरि हामीले जाली लाउन पाइन्न भनेको हो कि के हो? त्यस्तो किसिमले जाली कुनै पनि रहँदैन, जाली लगाउने काम पनि हुन्छ। त्यसरी काम गरेको हुनाले यसमा जनताको तटबन्धनमा करोडौँ रुपियाँ खर्च पनि भएको छ, उपलब्धि पनि कति पनि छैन। अहिले बर्खा लागेको बेला जनता फेरि त्रसित पनि छन्।
जुन तपाईँको यो अब बर्खा लागिसक्यो, बाढी आइसकेको छ तिनाउमा, तर तटबन्धको काम बल्ल भइराखेको छ, यो किन यस्तो भइराखेको छ?
यही हो, यही काम ढिला सुस्ती अनि बजेटको बाँडफाँड भ्याउने सिस्टम र अनि त्यही बेला उपभोक्ता समिति गठन गरेर जनताले बगाएको जाली र भोरेको जाली हिसाबै नपाउने भएको अवस्थामा जाली भरिदिएपछि के हुने भयो भने जो जनताको तटबन्धनको मन्त्रालयदेखि यो काम गर्ने उपभोक्तासम्म पैसाको चलखेल हुन्छ कि अन्यथा यो बाढी ठुलो बाढी आएको बेला ढुङ्गै टिप्न पनि गाह्रो भयो भने त्यहाँ जनताको तटबन्धनको जाली लगाएर केही उपलब्धि छैन। जाली लगाउन हिउँदभरि लगाएर त्यो जाली लगाउने ठाउँमा ओभरसेर ल्याएर नापेर यति लम्बा यति चौडाइमा जाली लगाउनुपर्छ भनेर चाहिँ नि बनाएको भए अहिले बनाएका जालीहरूले लगभग तिनाउ खोलाको सिरङ्गाउँ मजुवादेखि मगरघाटसम्म वारिपारी पुरै जाली जाली हुन्थ्यो। अब अहिले एक ठाउँ कटान गऱ्यो अर्को ठाउँ भत्क्यो, अर्को ठाउँ कटान गऱ्यो अर्को ठाउँ छ। अब यो बाढी यस्तो सेतै बाढी छ, यो बाढीमा जाली हालेका छन् अनि त्यो जाली कसरी धानिएर त्यो जनताको सेफ्टी हुन्छ? त्यसकारण यसमा चलखेल होला जस्तो लाग्छ। अब हामी त्यो लागेर पनि भएन, अब त हामीलाई त के चाहिएको छ भने ठुलो पर्खालसितको कोरिडोर भनेर भन्ने भनाइ छ। कोरिडोर लगाएर तिनाउ खोलाको ठुलो बाँध लगाएर अनि जोइकुटीसम्म लाने भने यहाँ जग्गा पनि निक्लिन्छ, उपलब्ध पनि हुन्छ, बोट बिरुवा पनि लाइन्छ, हरियाली पनि हुन्छ, विकास पनि देखिन्छ। खालि यो जनता तटबन्धनले ठगी खाने भाँडो मात्रै भएको छ, यसले खास उपलब्धिमूलक काम केही पनि भएको मैले देख्दिनँ। अब साथीहरूले गरेका छन्, भत्किन लागेको घरको पछाडि जाली चिनेका छन्, तर त्यो जाली 7 दिनका दिन छैन। अनि फेरि माग्न जान्छन्, खोलाले बगायो भन्छन्, हामीलाई खोलाले आपत बनायो भन्छन्, तिनै साथीहरू भन्छन्, तिनैले करोडौँ रुपियाँ लए, तिनैले जाली भरे, तिनै साथीले आपत भयो भन्छन्। यही छ अहिलेसम्मको चलन।
यो तटबन्ध त यस्तो हेर्दाखेरि त कमाइ खाने भाँडो जस्तो देखियो त।
भन्न मलाई पनि त्यस्तै लाग्यो, किनभने अहिलेसम्म 30 वर्षको दौरानमा म यहाँ बसोबास गर्छु, अहिलेसम्म जनताको तटबन्धनमा धेरै लगानी भयो, जाली पनि रहेन, यहाँको यस्तो गौरवको पुल थियो त्यो पुल पनि रहेन, बगाएरै लयो, त्यो बुटोलको विनाश देखियो परार साल। अहिले त ठुला पक्की पुलहरू बने, वारिपारी र दुईवटा पुल बनेर हिँड्न पाइएको छ। तर त्यो पुलको सिमानादेखि माथि र तल हेर्नुहोस्, अहिले तपाईँहरूको निरीक्षण गर्दाखेरि पनि देखिन्छ जाली छैनन्, कहीँ कहीँ जाली भएको ठाउँ अहिले जाली भर्दैछन्। करोडको बजेटको उपभोक्ता समिति छ, अनि त्यो पैसा अपर्सी असार मसान्तभित्र भ्याउनु पर्ने छ। यसरी काम गरेर के को उपलब्धि होला र? त्यसले पैसाकै चलखेल होला जस्तो मलाई लाग्छ। यो माथिल्लो निकायसम्म यो चलखेल यहाँ अख्तियार छ, अरू स्थानीय सरकारहरू छन्, यिनीहरूको नजर नपुगेको कि पुई पुई नदेखे चाहिँ गरेको त्यो मलाई थाहा छैन। म त उपभोक्ता हुँ, देखेको कुरो बोल्ने, सिधा कुरा सिधा बोलाइ सिधा काम हो। खास गरेर उपलब्धि हामीले पाएनौँ, हामीलाई उपलब्धिमूलक काम हुनुपर्यो।
यो जुन चाहिँ यो बर्खा लागेपछि बल्ल बजेट पारित हुन्छ अनि काम गरिन्छ, यो गुणस्तरीय काम हुन्छ कि हुँदैन, के पैसा बजेट सक्नको लागि मात्रै काम गरेको जस्तो देखिन्छ नि यहाँ त।
यसमा पुस मसान्तमा बजेट निकासा हुन्छ। जस्तो 5 करोड भयो भने पुस मसान्तमा भयो, त्यो कसलाई दिने भन्दा उपभोक्ता समितिलाई दिने। अनि उपभोक्ता समिति परिचालन भएन भने त्यो बेला ल्याएर त जाली लगाउनु पऱ्यो, इस्टिमेट अनुसारको बनाउनु पऱ्यो, 20वटा जाली भनेर भन्यो इस्टिमेटले भने 20वटा जाली लगाउनु पऱ्यो। त्यो बेला त देखिन्छ, हिउँद हुन्छ, खोलो सुकिया हुन्छ। अहिले जाली नै देखिँदैन, जाली लगाइयो भने कुरा मात्रै देखिन्छ। त्यसो भएपछि त खानी चलखेल र आर्थिक विपन्नताको कुरो, बजेट नपरेको होइन, बजेट समयमा पर्छ। समयमा काम भइदिने हो भने यो बजेटले उपलब्धि हुन्थ्यो। काम नै बजेट पऱ्यो पुसा, काम भयो अहिले असार, असारको 28, 25, 30 यस्तैमा हुन्छ, अनि क्यार उपलब्धि देखिन्छ। यही हो भएको।
अब यो स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि अब केही परिवर्तन हुन्छ भन्ने थियो, तपाईँले के परिवर्तन देख्नुभयो?
मैले स्थानीय जनप्रतिनिधि आएपछि परिवर्तन हुन्छ भनेर भन्ने देखेको छु, देखेको पनि हुँ। अहिले स्थानीय जनप्रतिनिधिहरूले जनताको तटबन्धन भन्दा पर्खाल सिमेन्ट लगाएर पर्खाल लामो ठुलो, जस्तै अहिले बनाएको पुलको वारी र पारी पर्खाल लगाएका छन्, जुन आरसिसी ढलाइ गरेर, त्यो पर्खालले थमौती भएको छ, थामियो छ भने यसले हुन्छ है भनेर हामीले जानकारी दिएका छौँ। अब त्यसरी लानुपर्छ भन्दा एकपटक करोडौँ रुपियाँ खर्च भएर भ्याइयो। अब सानो स्थानीय सरकारमा त्यो बजेटको सिलिङ पनि हुँदैन होला। माथिल्लो निकाय जस्तो प्रदेश केन्द्रले दियो भने र यहाँ खास कोरिडोर नै भयो भने बडा राम्रो र विकसित देखिन्छ, नत्र अन्यथा यो माई खाने भाँडो मात्रै हुने हो, विकासले गति लिएको देखिँदैन।
यो तटबन्धलाई व्यवस्थित र सदाको लागि बनाउनको लागि, व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला अब?
सदाको लागि बनाउनलाई जस्तो सिरानगाउँ मजुवामा एउटा पुल बनाउन लागि छ, त्यो पुल बनाएको ठाउँबाट हरेक 200 मिटरको दरमा ठुलो पर्खाल त्यहीँ लगाएर दोहोरै पर्खाल लगाउँदै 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 झर्ने हो भने 10 वर्षमा त जोइकुटी पुगिहाल्ला, तर परिपक्व पर्खाल हुन्छ। जनताको तटबन्धनको जालीको करोडौँ रुपियाँ नि खर्च हुँदैन, ढुङ्गा पनि खर्च हुँदैन, त्यहीँको उपलब्धि हुन्छ। सिमेन्ट र ढुङ्गा खर्च हुन्छ, मानव बस्तीलाई पनि विखण्डन गर्दैन, राम्रो हुन्छ। अनि खोलो पनि आफ्नो सिमानामा हिँड्छ, कटान हुन्न, सबैलाई फाइदा राम्रो हुन्छ। त्यो बाँकी रहेको भागमा अनि वृक्षारोपण गरेर राम्रो बनाउने र हरियाली बनाउन पनि सकिन्छ। त्यो भयो भने बुटोलको गुलजार देखिन्छ, बुटोललाई राम्रो देखिन्छ। नदी नभएको ठाउँ मान्छेको बस्ती हुँदैन, नदी भएको ठाउँ नदी नै भ्याएर हिनामिना भयो, नदीले कटान गऱ्यो भनेर फेरि उल्टो जवाफदेही हुनुपर्ने सरकारलाई, स्थानीय सरकारलाई छ। त्यसकारण अब सुधार्नलाई राम्रोसित ठुलो पर्खालहरू लगाएर, सिमेन्टको पर्खाल, ढुङ्गाको पर्खाल लगाएर लानुपर्छ। यो जाली भर्ने बर्खामा असारको मसान्तमा जाली भर्ने काम गरेर खालि पैसा हिनामिना मात्रै हो, काम उपलब्धि हुँदैन।
दर्शकबिनहरू, आज हामीले बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 मा रहेको बाँधको समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा यहाँका विभिन्न स्थानीयहरू र यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। यस कार्यक्रमबाट क्यामेराम्यानमा सोनु पाण्डे, व्यवस्थापन सत्यनारायण मानन्धर र म कपिल अधिकारी बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन।